नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। बागलुङ नगरपालिकाले पानीपुरी तथा चटपट व्यापार गर्न प्रतिबन्ध गरेको छ। स्वास्थ्यका लागि हानिकारक ठहर्याउँदै चना चटपटले नागरिकको स्वास्थ्यमा नकारात्मक असर पार्ने भन्दै व्यापार गर्न रोक लगाएको हो। पानीपुरी तथा चटपटमा मिसाउने अखाद्य पदार्थले मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने, बजार जथाभावी फोहोर भएको र अव्यवस्थित ठेला राखी चटपट व्यापार गर्दा नगरको सौन्दर्य बिग्रिएको भन्दै नगर कार्यालयको निर्णय अनुसार पानीपुरी तथा चटपट प्रतिबन्ध गरेको बागलुङ नगरपालिका प्रमुख जनकराज पौडेलले बताउनुभयो। हेर्दा सामान्य निर्णय जस्तो लागे पनि पानीपुरी तथा चटपटले स्वास्थ्यमा निकै नकारात्मक प्रभाव छ, प्रमुख पौडेलले भन्नुभयो। व्यापार गर्ने धेरै विकल्प छन्, नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार कसैलाई छैन। हाल बागलुङ बजारमा पानीपुरी तथा चटपटका ठेला देख्नै पाइँदैन। चटपट खान मनै लागे छिमेकी जिल्ला पुग्नु पर्दछ। बागलुङ नगरपालिकाले हालै पानीपुरी चटपटमा प्रतिबन्ध गरेपछि नगरका चोक चोकमा खडा भएका पानीपुरी तथा चटपटका पसल पूर्ण रूपमा हटेको पाइएको छ। चटपटका पसल हटेसँगै बजारको सौन्दर्य समेत सुधार आएको स्थानीयवासीको भनाइ छ। युवा युवतीमाझ पछिल्लो समय निकै लोकप्रिय बनेको पानीपुरी तथा चटपट स्वास्थ्यका लागि भने निकै हानिकारक भएको डाक्टरले बताउँछन्। नगरको निर्णयले चना चटपट व्यापारी व्यापार गरी जीविकोपार्जन गर्ने व्यवसायीले भने समस्यामा परेका छन्। केही पानीपुरी तथा चटपटको व्यवसायी अहिले तरकारी तथा फलफुलको व्यापार सुरु गरेका छन् भने केही चटपटकै व्यापार गर्न छिमेकी जिल्लामा गएको बताइएको छ। स्वास्थ्यका लागि निकै बेफाइदा रहेको पानीपुरी तथा चटपट व्यापारलाई प्रतिबन्ध लगाएसँगै आम नागरिकले भने यस्तो निर्णयको स्वागत गरेका छन्। हामीले imagekhabar.comबाट यो खबर साभार गरिएको हो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।